दर्शकबिन, एकातिर आयोजक टिमले आफ्नो प्रचार प्रसार गरिसकेपछि आयोजक टिमले नै ती ब्यानर र प्रचार प्रसारका सामग्रीहरू निकाल्नुपर्ने जिम्मेवारी हो, तर आखिर किन निकालेनन् त? कि उनीहरूलाई निकाल्नै नदिएको हो या उनीहरू ठुला व्यक्ति हुन् भनेर निकाल्न नपठाइएको हो? तर आज भने नेपालगञ्ज उपमहानगरपालिकाको सरसल्लाहमा र नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रहरीले आज भने यी बाटोमा रहेका, चोकमा रहेका, समय गइसकेका, मतलब कि कार्यक्रम भइसकेको, डेट गइसकेका ती ब्यानर र प्रचार प्रसारका सामग्रीहरू निकालेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रहरीले जमुनादेखि नेपालगञ्जको सुर्खेत रोडको सबै ठाउँका यी ब्यानरहरू निकालिरहेको तस्बिर हामी यहाँहरूमाझ देखाउँदैछौँ र एकचोटि नगरपालिकाले दिएको यो ध्यान आकर्षणलाई यहाँहरूले पनि बुझिदिनुहोला र आगामी दिनमा पनि म्याच सिद्धिसकेपछि आयोजक टिमले समयमै ती प्रचार प्रसारका सामग्रीहरू निकालिदिनु हुन हामी पनि यसै असल शासन मिडियाबाट आग्रह गर्न चाहन्छौँ। दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ असल शासन मिडिया र असल शासन मिडियाबाट म अशोक रावल। दर्शकबिन, हिजो मात्रै हामीले नेपालगञ्जका विभिन्न चोकहरूमा केपी ओली र राजाका तस्बिरहरू प्रचार प्रसारमा राखिएका, तर तिनलाई चाहिँ आयोजक टिमले ननिकालेको कुरा चाहिँ यहाँहरूमा आज भिडियो मार्फत देखाएका थियौँ र आज धेरै जनताको कुरा बुझी र जनताको सल्लाह अनुसार नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयरलाई हामीले गएर यो कुरा राख्दा उहाँले नगर प्रहरीलाई खटाएर आजको दिनमा यो सबै तस्बिरहरू निकाल्न पठाएका छन् र यो नेपालगञ्जको सहरमा धेरै ठाउँमा केपी ओली र राजाका तस्बिरहरू थिए, सँगसँगै अन्य व्यवसायका प्रचारका सामग्रीहरू पनि नगर प्रहरीले उठाएको छ र जनताको आवाज सुनेर नगर प्रहरीले यो काम गरेकोमा एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ उहाँहरूको लागि। र यसै गरी नेपालगञ्ज उपमहानगरपालिका आगामी दिनमा पनि यस्तै तरिकाले अगाडि बढोस् भन्ने हामी सल्लाह सुझाव दिन चाहन्छौँ। कुनै पनि कार्यक्रम भइसकेपछि आयोजक टिमले आफ्नो प्रचार प्रसारमा लगाएका सामग्रीहरू निकाल्नुपर्छ र निकालेनन् भने अब आगामी दिनमा नेपालगञ्ज उपमहानगरपालिकाले के कस्तो नियमहरू बनाउँछ र कुन तरिकाले कानुनी कारवाही गर्छ, यो पनि स्पष्ट तरिकाले नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो सूचनामा राखोस् र सम्पूर्ण प्रचार प्रसार गर्ने र आयोजक टिमलाई पनि हामी आग्रह गर्न चाहन्छौँ कि तपाईँले कार्यक्रम लगाउनुहोस् नलगाउनुहोस् भनेर कसैले रोक्दैन, तर लगाइसकेपछि ती प्रचार प्रसारमा लगाएका सामग्रीहरू यहाँहरूले सही समयमा निकालिदिनु होला। दर्शकबिन, यो दृश्यमा तपाईँलाई हामी देखाउँदैछौँ नेपालगञ्जको यो जमुनाबाट नेपालगञ्जको यो मेन लाइन यानि कि सुर्खेत रोडमा नगर प्रहरीले प्रचार प्रसारको डेट गइसकेका यी ब्यानरहरू निकाल्दैछन्। यो तस्बिरहरू हामी तपाईँलाई देखाउँदैछौँ र प्रचार प्रसारको समय सिद्धिसकेपछि आयोजक टिमले नै निकाल्नु पर्ने, तर किन निकालेनन् त? कि ती ठुला बडा भनेर निकालिएन त? आखिर नगरपालिकालाई हामीले यो कुरा राख्दा उहाँले तुरुन्त नै यो निकाल्नुपर्छ भनेर आदेश दिइसकेपछि नेपालगञ्जका नगर प्रहरीले यो काम गरेका छन् र यहाँहरूले सक्दो प्रयास यो भिडियोलाई सेयर गरिदिनु होला र हामीसँग जोडिनुहोला र तपाईँसँग मनमा रहेका सल्लाह सुझावलाई हाम्रो कमेन्ट बक्समा राखिदिनु होला।